नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो सामुएलको पुस्तक अध्याय 23। दाउदले कैला सहर बचाए। पद 1। तब तिनीहरूले दाउदलाई यसो भने, हेर, पलिस्तीहरू कैलाको विरोधमा लडाईँ गर्दैछन् र तिनीहरूले खलाहरू लुट्दैछन्। 2। यसो हुँदा दाउदले यसो भन्दै परम प्रभुलाई सोधखोज गरे, के म गएर ती पलिस्तीहरूलाई प्रहार गरौँ? अनि परम प्रभुले दाउदलाई भन्नुभयो, जाऊ, ती पलिस्तीहरूलाई प्रहार गर र कैलालाई बचाऊ। 3। अनि दाउदका मानिसहरूले उनलाई भने, हेर्नुहोस्, हामी यहाँ यहूदामा डराउँछौँ, तब हामी कैलामा पलिस्तीहरूका सेनाहरूको विरोधमा गयौँ भने झन कति बढ्ता डराउँला। 4। तब दाउदले फेरि पनि परमप्रभुलाई सोधखोज गरे अनि परमप्रभुले उनलाई जवाफ दिएर भन्नुभयो, उठ, तल कैलामा जाऊ, किनकि म पलिस्तीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। 5। तब दाउद र उनका मानिसहरू कैलामा गए, पलिस्तीहरूसँग लडाईँ गरे र तिनीहरूका गाईवस्तुहरू लगे अनि ठूलो काटमार गरेर तिनीहरूलाई घात गरे। यसरी दाउदले कैलाका बासिन्दाहरूलाई बचाए। 6। अनि यस्तो भयो, अहिमेलेकका छोरा अबियातार कैलामा दाउद कहाँ भागेर जाँदा तिनले आफ्नो हातमा एपोद लिएर तल आए। दाउद साउलबाट भागेर जिफाको उजाड स्थानमा गए। 7। तब दाउद कैलामा आएका छन् भनी साउललाई सुनाइयो अनि साउलले भने, परमेश्वरले त्यसलाई मेरो हातमा सुम्पिदिनु भएको छ, किनकि मूल ढोकाहरू र अग्लाहरू भएको सहरभित्र पसेर त्यो थुनिएको छ। 8। अनि साउलले लडाईँ गर्नलाई तल कैलामा जान अनि दाउद र उनका मानिसहरूलाई घेरामा हाल्न भनी सबै मानिसहरूलाई भेला गरे। 9। तब दाउदले आफ्नो विरोधमा साउलले गुप्तमा खराबी रचेका छन् भनी जाने अनि उनले पुजारी अबियातारलाई भने, एपोद यहाँ ल्याऊ। 10। तब दाउदले भने, हे परमप्रभु इजरायलका परमेश्वर, मेरो कारणले साउल कैलामा त्यो सहर नाश गर्नलाई आउन खोजिरहेका छन् भनी तपाईँको दासले पक्का गरी सुनेको छ। 11। के कैलाका मानिसहरूले मलाई तिनको हातमा सुम्पिदिनेछन्? के तपाईँको दासले सुने अनुसार साउल तल आउनेछन्? हे परमप्रभु इजरायलका परमेश्वर, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको दासलाई बताइदिनुहोस्। अनि परमप्रभुले भन्नुभयो, ऊ तल आउनेछ। 12। तब दाउदले भने, के कैलाका मानिसहरूलाई मलाई र मेरा मानिसहरूलाई साउलको हातमा सुम्पिदिनेछन्? अनि परमप्रभुले भन्नुभयो, तिनीहरूले तिमीलाई सुम्पिदिनेछन्। 13। तब दाउद र उनका मानिसहरू जो प्राय 600 थिए उठेर कैलाबाट हिँडे र तिनीहरू जहाँ जान सके त्यतै गए। अनि दाउद कैलाबाट उम्किसके भनी साउललाई बताइयो। तब तिनले निस्केर जाने क्रमलाई छोडे। 14। अनि दाउद उजाड स्थानका गढीहरूमा बसेर जिफाको उजाड स्थानमा पहाडीतिर बसे। अनि साउलले उनलाई प्रतिदिन खोजे, तर परमेश्वरले उनलाई तिनको हातमा सुम्पिदिनु भएन। 15। अनि दाउदले साउल उनको प्राण लिनलाई निस्केर आएका छन् भनी बुझे। अनि दाउद जिफाको उजाड स्थानको एउटा वनमा थिए। 16। अनि साउलका छोरा योनातान उठेर वनमा दाउद कहाँ गए र उनको हात परमेश्वरमा बलियो बनाइदिए। 17। अनि तिनले उनलाई भने, नडराऊ, किनकि मेरा बाबु साउलको हातले तिमीलाई फेला पार्ने छैनन् अनि तिमी इजरायलमाथि राजा हुनेछौ र म चाहिँ तिम्रो पछि दोस्रो हुनेछु। अनि यो कुरा मेरा बाबु साउलले पनि जान्नुहुन्छ। 18। अनि ती दुईजनाले परमप्रभुको सामु एउटा बाचा बाँधे। अनि दाउद वनमा बसे र योनातान आफ्नो घरमा गए। 19। तब जिफाहरू यसो भन्दै गिबामा साउल कहाँ आए, के दाउद हामीसित यसिमोनको दक्षिणपट्टि पर्ने हकिलाको डाँडामा वनका गढीहरूमा लुकेको छैन र? 20। यसकारण अब हे राजा, तल आउने आफ्नो मनको सम्पूर्ण इच्छा अनुसार तल आउनुहोस् अनि उसलाई राजाको हातमा सुम्पिदिनु चाहिँ हाम्रो काम हो। 21। अनि साउलले भने, परमप्रभुबाट तिमीहरू धन्यका हौ, किनकि तिमीहरूले म माथि दया देखायौ।
22 आऊ, म तिमीहरूलाई बिन्ती गर्छु, अझै गढी तयार गर अनि त्यसको ठाउँ जहाँ त्यो आउजाउ गर्छ र कसले त्यसलाई त्यहाँ देखेको छ सो थाहा गर र बुझ, किनभने त्यो अति द्रुत छ भनी मलाई भनिएको छ। 23 यसकारण ती सबै लुक्ने ठाउँहरूमा यो विषयमा जहाँ जहाँ त्यो लुक्छ बुझ र थाहा गर अनि निश्चित भएर फेरि म कहाँ आऊ, तब म तिमीहरूसित जानेछु। अनि यस्तो हुनेछ, त्यो त्यस मुलुकमा छ भनी यहूदाका सबै हजारौंबाट म त्यसलाई खोजी निकाल्नेछु। 24 तब तिनीहरू उठे र साउलको अघिबाट जिफातिर गए, तर दाउद र उनका मानिसहरू यशिमोनको दक्षिणपट्टि भएको आराबामा माओनको उजाड स्थानमा थिए। 25 अनि साउल र तिनका मानिसहरू उनलाई खोज्न हिँडे अनि तिनीहरूले दाउदलाई बताइदिए। यसैले उनी तल झरेर त्यस चट्टानमा आए र माओनको उजाड स्थानमा बसे। अनि जब साउलले त्यो सुने तब तिनले माओनको उजाड स्थान हुँदो दाउदको पिछा गरे। 26 अनि साउल त्यस पहाडको यतापट्टिबाट गए अनि दाउद र उनका मानिसहरू पहाडको उतापट्टिबाट गए। अनि साउलको उपस्थितिबाट भाग्न दाउदले हतार गरे, किनकि साउल र तिनका मानिसहरूले दाउद र उनका मानिसहरूलाई पक्रन भनी उनीहरूलाई चारैतिर घेरा हालेका थिए। 27 तर एकजना दूत यसो भन्दै साउल कहाँ आयो, हतार गर्नुहोस् र आउनुहोस्, किनकि पलिस्तीहरूले देशलाई आक्रमण गरेका छन्। 28 यसकारण साउल दाउदको पिछा गर्न छोडेर फर्के अनि पलिस्तीहरूको विरोधमा हिँडिहाले। यसैले तिनीहरूले त्यस ठाउँको नाम सेलाहम मखलेकोट राखे। 29 अनि दाउद त्यहाँबाट माथि गएर एनगडीका गढीहरूमा बस्न लागे।